नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिजापति। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भङ्गेरीमा जन्मिएका पुष्पलाल श्रेष्ठलाई सम्झिँदै नेपालका कम्युनिस्ट पार्टीहरूले 47औं स्मृति दिवस मनाएका छन्। पार्टीको घोषणापत्रमा पुष्पलालले नेपाली क्रान्ति नौलो जनवादको बाटोबाट अघि बढ्नुपर्ने कुरा अघि सारेका थिए। कम्युनिस्ट घोषणापत्र लेखेपछि उनकै नेतृत्वमा 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। टुटफुटमा विभाजित कम्युनिस्ट पार्टीले अलग अलग कार्यक्रम गरी दिवस मनाएका हुन्। पुष्पलालको नेपाली राजनीतिमा मुख्य योगदान नै नयाँ विचारको सूत्रपात हो। नेपाली समाजलाई न्याय र समानताको बाटोमा रूपान्तरित गर्न र समाजवादी विचारधारालाई नेपालमा औपचारिक रूपमा स्थापित गर्ने काम पुष्पलालबाट भयो। पुष्पलालले मार्क्सवादी दर्शन, राजनैतिक अर्थशास्त्र, इतिहास, भूगोल, समाजशास्त्र र संस्कृतिको गहिरो अध्ययन गरेको देखिन्छ। तिनै नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवस बुधबार देशभर नै विभिन्न कार्यक्रम गरी मनाइयो। किर्तिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको भविष्य अझै रहेको बताउँदै उनले चुनौती आए भनेर निराश हुनुपर्ने आवश्यकता नरहेको बताए।
अहिले कम्युनिस्ट आन्दोलनमा के के रोगहरू छन् त्यसको पहिचान गर्नु र सबैभन्दा ठुलो रोग भनेको व्यक्तिवादको रोग हो। आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने रोग हो। सामूहिकताको भावनाको अभाव हो। सामूहिक छलफल गरेर निष्कर्षमा पुग्ने त्यो प्रवृत्तिको अभाव हो। कोही मान्छे पार्टीमा आउला, मेरो नेतृत्व खोसिदेला भन्ने डरले त्यसपछि उसको प्रवेश निषेध गरिदिने खालका प्रवृत्तिहरू अहिले पनि व्यापक। यो सबैलाई पनि भनेको होइन, फेरि पर्ला कुनै खासको पनि नाम भन्न चाहन्न, त्यो पनि नभन्नु, अरू म मात्रै गर्ने। त्यसो हुनाले जति धेरै मानिसहरू सामेल हुन्छन्, जति धेरै मानिसहरूमा सक्रियता जगाउन सकिन्छ, जति व्यक्तित्वहरू राजनीतिमा क्रियाशील भएर अगाडि बढ्छन्, त्यसले आन्दोलनको नोक्सान गर्दैन, फाइदा नै गर्छ।
सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकारले जनताको हितमा कमिलोसम्म पनि मार्न नसकेको टिप्पणी गरे। सरकारमा दुईवटा हात्ती जस्तै शक्तिशाली पार्टी रहेको भए पनि जनताको हितमा कुनै काम गर्न नसकेको जिकिर उनले गरेका थिए।
नयाँ जनवादलाई लागू गर्दै अगाडि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि हामी भड्क्यौँ। हाम्रो देशको कम्युनिस्ट आन्दोलन भड्क्यो। त्यो भड्काउका कतिपय चाहिँ वाहकहरू अहिले फासिजमतर्फ जाँदैछन्। हेर्दै हेर्नुहोस्, हामी अनुभव गर्दैछौँ हाम्रो व्यवहारमा के के चिजहरू देखा पर्दैछन् भन्ने कुराहरू। त्यसो हुनाले हामीले जुन ढङ्गले नयाँ जनवादलाई छोड्यौँ, त्यो छोडिसकेपछि हाम्रो क्रान्ति त एउटा क्रान्ति भयो। हेर्नुहोस्, देशमा हामीले 62 63मा एउटा क्रान्ति गऱ्यौँ, तर त्यो क्रान्ति नयाँ जनवादी क्रान्ति गर्न सकेनौँ। र हाम्रो क्रान्ति के भयो? पुँजीवादी जनवादी क्रान्ति मात्रै भयो। पुँजीवादी जनवादी क्रान्तिले सामन्तवादलाई त फ्याँकिदियो, तर दलाल पुँजीवादलाई चाहिँ अँगालो मार्यो। त्यसकारणले अहिले हामीले त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको 20 वर्ष भयो गमन। यो 20 वर्षमा अहिले त्यो पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा स्थापना गरेपछि त्यो अनिवार्यत दलाल पुँजीवादको नेतृत्वमा जान्छ। गयो, कसैले रोक्न सक्दैन। यो देशका घाघडान भनिएका कम्युनिस्टहरू समेत दलाल पुँजीवादका वाहक भएका कम्युनिस्टहरू आज देखिरहेका छौँ हामी। अहिले कस्तो सरकार बनिरहेको छ, के गरिरहेको छ त्यसले जनताको निम्ति? कम्युनिस्ट पार्टीको सरकार छ, तर कम्युनिस्ट पार्टी कसरी भयानक ढङ्गले बर्बादीतर्फ, बदनामतर्फ गइरहेको छ, हामीले यो कुरा हेर्न पर्ने आवश्यकता छ। त्यसो हुनाले कम्युनिस्टहरू, हामीले जुन बेलामा नयाँ जनवाद स्थापना गर्न सकेको भए समाजवादतर्फ जाने अनिवार्य आधार बन्थ्यो, अनिवार्य। तर पुँजीवादी जनवाद स्थापना भयो, बहुदलीय जनवाद स्थापना भयो, त्यसले हामीलाई कहाँ पुर्यायो भन्दा अहिले दलाल पुँजीवादको चाहिँ एउटा असाध्यै नराम्रो ढङ्गको प्रयोग भइरहेको देशमा हामी छौँ, जहाँ राजनीतिक सङ्कट हर दिन गइरहेको छ, अस्थिरता, दुईटा हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले, देश र जनताको हितमा कमिलो मार्न पनि सक्दैन यो सरकारले। एक पछि अर्का भ्रष्टाचारका काण्डहरू देखा परेका देखा परेकै छन् र भ्रष्टहरूले शासन गरिरहेका छन् देशमा। त्यसो हुनाले भ्रष्टाचार आज यो देशको हर क्षेत्रमा हर पक्षमा व्याप्त भएको छ कमरेडहरू। जबसम्म यो भ्रष्टाचार उन्मूलन गर्ने एउटा अभियान, एउटा आँधी बेरी यो देशमा ल्याउन सकिन्न, त्यस बेलासम्म यो देशका जनताले हक पाउने कुनै सम्भावना छैन। हामीले यहाँ रोजगारी सिर्जना गर्ने कुनै सम्भावना छैन। हरेक दिन आज तपाईँ हामी महसुस गरौँ त 2500 मान्छेहरू हरेक दिन विदेशमा जाँदैछन् र करिब 5 जना मान्छेहरू तिनै युवाहरू बाकसमा बन्द भएर देशमा फर्किँदैछन्। यही हो बहुदलीय जनवादले गरेको काम, पुँजीवादी जनवादले गरेको काम, प्रगति। हामी यही कुरा व्यवहारमा यही देखिरहेका छौँ। त्यसो हुनाले हामीले अब कमरेड पुष्पलालले न्यूनतम क्रान्तिको पहिलो फेज जनवादी क्रान्ति सम्पन्न गरेपछि अब हामीले समाजवादी क्रान्तिको तर्फ अगाडि बढ्ने जुन दोस्रो क्रान्तिको सन्दर्भमा मार्गदर्शन गर्नुभयो, यद्यपि त्यो मार्गदर्शन सामान्य रूपमा मात्रै गर्नुभयो उहाँले।
अर्को कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्माप्रति लक्षित गर्दै अहिले सिंगौरी गरी खेल्न दिइरहेको टिप्पणी गरे। उहाँले फरक मत राख्नेलाई पार्टीमा छलफलका लागि प्रशस्त समय दिएको उल्लेख गर्दै अहिले पनि सिंगौरी खेल्ने क्रम जारी रहेको बताए।
कमरेड पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव त हुनुहुन्थ्यो नै, उहाँ त्योभन्दा अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दार्शनिक, विचारक, चिन्तकको रूपमा पनि आफ्नो भूमिका र योगदानलाई राम्रै स्थापित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ कमरेड पुष्पलाल श्रेष्ठ। यहाँ अघि आए जस्तै नेपाली समाजको विकास कसरी भयो, नेपालमा मातृसत्तात्मक युग कस्तो थियो र त्यो कसरी अगाडि बढ्यो भन्ने कुराको पहिलो भौतिकवादी व्याख्या प्रस्तुत गर्ने अनुसन्धानकर्ता पनि कमरेड पुष्पलाल श्रेष्ठै हुनुहुन्थ्यो। एकताको भावना पैदा गर्ने, एकताको वातावरण पैदा गर्ने। कहिलेकाहीँ मैले आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ।
फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बन्या हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै, कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद? त्यसकारण अब मैले सकेँ। कमरेड पुष्पलालप्रति सम्झिने भनेको अब दलाल पुँजीवादका र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्न इमान्दार हुने, त्यसमा इमान्दार जतिले एउटै पार्टी बनाउन पहल सुरु गर्ने आजदेखि। अहिले माधवजीले नै भन्नुभएको छ आजदेखि सुरु गर्ने। अनि पार्टी एउटै हुन नसक्नेहरू संयुक्त मोर्चा गर्ने, दलाल नोकरशाही पुँजीवाद र बिचौलियाका विरुद्ध एउटा नयाँ सङ्घर्ष छेड्ने।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले गणतन्त्रमा झार पलाएको टिप्पणी गरे। गणतन्त्र त आएको, तर झार पलाएर गणतन्त्रका फूलहरू खोज्नुपर्ने भएको उनको भनाइ छ। हरेक दिन एकताको कुरा गर्ने तर आफैभित्र उकुसमुकुसको स्थिति रहेको विप्लवको भनाइ छ।
नेपाली समाजको नयाँ व्याख्या जरुरी छ, हैन? नेपाली वर्गहरूको विश्लेषण नयाँ जरुरी छ। नेपालमा वर्गको मात्रै विश्लेषण गरेर पनि पुग्नेवाला छैन। नेपालको समाजको विश्लेषण, नेपालमा विभिन्न कल्चर संस्कृतिहरूको विश्लेषण फेरि नयाँ तरिकाले। जनयुद्धमा कम्युनिस्ट प्रचण्डहरूले जो खालको मेहनत गर्नुभएको थियो र हामीले चाहिँ सहयोग पनि गरेका थियौँ।
म त यो भन्छु, आज बिहान कुरा पनि भयो, उहाँहरूले निर्णय गरेको हो, यो पहाड भत्काएको हामीले हो, निशर्त, कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यी डाँडा डाँडा भत्काउने मान्छे हामी हो। हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काए। हामीभित्र एउटा मनोबल के छ भन्नुहुन्छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् है, गणतन्त्रमा झारपात उम्रिएका छन् क्या, झारपात। अहिले म कम्युनमा गएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिएछन् कि। यसरी मौलाएको मानिलिनुहोस्, त्यो हाम्रा फुलहरू खोज्नको लागि त होइन झारहरू फट्टाएर हेर्नुपर्ने भयो कि। पन्छाएर नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। अहिले को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्ल नमल्ल परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भरम परेको छ, ह ह यही अग्लो अग्लो आएको यही पो फुल हो क्या हो, बोकेर हिँडिरहेको छ मान्छे, यो पो हो क्या हो। कोही त फुल पनि हुन् ती, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुल होइनन्, ती विषालु फुलहरू पनि छन् कि। जनताले थाहै नपाएर सुन्दै पनि हिँडिरहेको छ, ढली पनि राखेको छ, सुन्दै उत्तानो पर्दैन। हेर्नुहोस् न स्थिति जो छ, त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरूको आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक्यो हाम्रो गणतन्त्रलाई। मान्छे त हामी पनि नेता पनि दबाबमा परेर यो पनि फुलै हो कि भन्ने देख्न थाल्यो। हामीले फुल होइन त्यो, हामीले भन्न सक्नुपर्छ। कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुल हो र को झारपात हो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा कम्युनिस्ट आन्दोलन अन्त्यको दिशातर्फ उन्मुख रहेको बताए। कम्युनिस्ट आन्दोलनबाट लिबरल डेमोक्रेटिक मुभमेन्टतिर भट्किरहेको जिकिर गरे।
भारतमा जनता पार्टी इन्दिरा गान्धीलाई हराएर, कङ्ग्रेसलाई हराएर जनता पार्टीको सरकार बनेको थियो। मोरारजी देसाई प्रधानमन्त्री हुनुहुन्थ्यो र जनता पार्टीको अध्यक्ष चन्द्रशेखरजी हुनुहुन्थ्यो। चन्द्रशेखरजी र पुष्पलालजीको राम्रै सम्बन्ध थियो र उहाँ दरभङ्गामा आउँदाखेरि त्यो बेला हामी स्टुडेन्ट मोर्चामा थियौँ। उहाँको अलिअलि प्यारालाइसिस सुरु भएको थियो। त्यसपछि बनारस हुँदै उहाँ दिल्ली जानु, जेडी पन्त हस्पिटलमा उहाँको ट्रिटमेन्ट पैसाको अभावले हुन सकेन, यथार्थ त्यो। र बडो दुःखको कुरा एउटा सँगै सम्झना छ, सप्तरी सिराका केही साथीहरूले यसो चन्दा उठाएर पैसा पठाउँदाखेरि एकजना कामरेडले बाटामा आधा पार्नुभएछ, पुग्दाखेरि आधा मात्रै बुझाउनु भएछ र त्यो औषधि किन्न नपाएर उहाँको मृत्यु भयो। पछि उहाँ नेपालमा ठुलै कम्युनिस्ट नेता हुनुभएछ, अहिले हुनुहुन्न, अहिले उहाँ हुनुहुन्न। तथापि पनि उहाँको मृत्युपछि उहाँको लास नेपालमा ल्याउने कुरा भयो। यताबाट लास ल्याउन नदिने। त्यतिखेर केही साथीहरू चन्द्रशेखर कहाँ पुगे। चन्द्रशेखरजीले एउटा ग्रुप लिएर मोरारजी देसाई कहाँ पुग्यो, प्रधानमन्त्री कहाँ, पुष्पलालजीको लास चाहिँ नेपाल पठाउनु पर्यो भनेर। मोरारजी देसाईले म चाहिँ कुरा गर्छु राजासँग, तर दबाब दिन सक्दिनँ भनेर उहाँले फोन गर्नुभएछ। अनि यता राजाले पुष्पलालजीको लास पठाउन जोड नगरिदिनुहोस्, पुष्पलालजी गङ्गालालका भाइ हुन्, यहाँका सेन्टिमेन्ट बहर्किन्छ र लास पठाउनु भएन भनेर राजाले जवाब दिए। भनेपछि पुष्पलाल नेपाल कम्युनिस्ट पार्टी आन्दोलनको यस्तो हस्ती, जिउँदो पुष्पलालको त कुरै छोडिदिउँ, मृत शरीरको पुष्पलालबाट पनि राजतन्त्र डराएका थिए, राजा डराएका थिए। त्यो व्यक्ति पुष्पलाल। त्यसपछि उहाँको दाह संस्कार बनारसमा भयो। अस्तु लिएर काठमाडौँ आउने कुरा भयो। भलै लिएर आउने साथीले चकमा दिएर एक दिन अगाडि नै ल्याइहाल्यो, एक दिन पछाडिको डेट यहाँ पब्लिस भयो।
विष्णुमती कता यतातिर अस्तु सेलाउन जाँदाखेरि त्यहाँ पनि विशाल आर्मी र प्रहरीहरूको परिचालन गरेको थियो। एयरपोर्टदेखि लिएर घाट घाट छ त्यहाँ। भन्दाखेरि के हो त उहाँको भन्दाखेरि अस्तु शुद्धलाई लास आउन नदिने, अस्तु शुद्धलाई सेलाउन नदिने राजतन्त्र नेपालमा थियो र तिनका विरोधी कोही आजसम्म नेपालमा देखियो भन्दाखेरि त्यो एक व्यक्ति देखा पर्यो, पुष्पलाल। पुष्पलालको अस्तु समेत सेलाउन नदिने राजतन्त्र जब जनआन्दोलन र जनसङ्घर्ष भए, सबै हामी मिलेर लड्यौँ, धराशायी भयो। त्यो कुरा पुष्पलालजीले धेरै अगाडिदेखि भनेरै आएको कुरा हो। त्यस कारणले पुष्पलाललाई सम्झिनु।
नेपाली क्रान्तिमा कम्युनिस्ट पार्टीको घोषणापत्रको भूमिका समेत प्रश्न पार्ने मार्क्स र एंगेल्सद्वारा रचित कम्युनिस्ट पार्टीको घोषणापत्रको नेपाली भाषामा गरिएको अनुवाद पुष्पलालको महत्त्वपूर्ण वैचारिक योगदानको रूपमा देखिन्छ। हवस् त, अहिलेलाई कोरिसु यति नै। बिदा दिनुहोस्। नमस्कार।